सरी।
म पनि त्यही पीडामा छु। यता ज्ञानेन्द्रजीको कुरो पनि त्यही, यता बाबुलजीको कुरो पनि त्यही, हामी सबैको जुन हामी त्यो पीडाबाट गुज्रेकै हुन्छौँ क्या। त्यही भएर आफूलाई सम्हाल्नु सबैभन्दा ठुलो कुरा हो। र जहाँ हाम्रो अभिभावक हुनुहुन्छ, अब बाबा जहाँ हुनुहुन्छ पक्कै पनि खुसी हुनुहुन्छ क्या, किनकि यो माहौलमा छोरोको प्रगति देख्दाखेरि, सबैको उपस्थितिमा गीत प्रस्तुत गरिराख्दाखेरि, छोरो जुन पेसामा लागेको हो त्यो पेसाको चर्चा भइराख्दाखेरि पक्कै पनि खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई कमजोर बनाउनु हुँदैन। यो बुवाप्रति समर्पित गरेर गीत गायो भने
पश्चिमतिरको गीत हो है, धन्यवाद छ। गीत राम्रो छ हैन, सौगात मल्ल र बेनिसा हमालको राम्रो। अब यो मुभीहरू आउँदैछ, अब हामीले गर्नुपर्ने कर्तव्य पुरा गर्छौँ। यसमा चाहिँ जे सकिन्छ गरौँला, सबैले गरिदिनु होला, किनभने नेपाली चलचित्र क्षेत्रलाई माया गऱ्यौँ सबैले भनेपछि भोलि यो देशको कमसेकम बाहिर जाने पैसा यो देशमा रहन्छ, मेरो चाहिँ यति नै आशा छ। शुभकामना छ। धेरै राम्रो गीत छ, पश्चिमेली भाषामा रहेछ हैन। अब कतिले बुझ्नुभयो बुझ्नु भएन आफ्नो ठाउँमा छ है। अब यो हाम्रो जुम्लातिरको भाषा, जुम्ला पश्चिमको विशेष गरेर सुदूर कर्णाली प्रदेशको माथिल्लो भागतिरको भाषामा छ। र लगाउने पोसाक पनि बडा विचार गरेर गर्नुभएछ, तपाईँलाई धन्यवाद छ। ल एकपटक म सबैलाई जोरदार तालीका साथ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सफल रहोस्, सुखद रहोस्।
राजबहादुर गुरुलाई उहाँले 50,000बाट यो फिल्म बनाउन सुरु गर्नुभएको म आफैलाई थाहा छ। उहाँसँग जम्मा 50,000 मात्रै थियो यो फिल्म सुरु गर्दाखेरि, त्यो पनि कसलाई एडभान्स दिएर गर्नुभयो है। उहाँको यो कामको लागि उहाँलाई विशेष धन्यवाद दिँदै उहाँको लागि ताली मेरो तर्फबाट बजाइदिनु होला। अरू अरू प्रोड्युसर डिरेक्टर साहब हुनुहुन्थ्यो भने 50 लाखबाट सुरु गर्नुहुन्थ्यो होला, उहाँले 50,000बाट सुरु गर्नुभयो, त्यसको लागि नै हृदयदेखि धन्यवाद। मैले पनि सुरुमा यो गीतको एडभान्स बिना नै काम गरेको हो, किनकि मलाई थाहा छ उहाँको अहिलेसम्मै मसँग दुःख पोख्नुहुन्छ उहाँले। हामी दुईजना उस्तै छौँ नि त है। यति राम्रोसँग नाचिदिनु भयो, म त अभिनयको महानायकै मान्छु सौगात मल्ल गुरुलाई हृदयबाट धन्यवाद। बेनिसा हमालज्यू, उहाँको त फ्यानै हो म पहिल्यैदेखि, मलाई हिट बनाउने नै उहाँ हो, उहाँलाई हृदयदेखि धन्यवाद। समीप गुरु आउनु भएको छ, उहाँको डेब्यु चलचित्र, उहाँको अर्को गीत आउँछ, ए माया तिमी कति राम्री नि, अनि तिमी अघि अघि म पछि पछि, अनि तिमीले बेला बेलामा मलाई फर्केर पुलुक्क हेर्दा त ओहो। उहाँको अर्को गीतमा यो डायलग छ, उहाँको मैले बोलिदिएको, साह्रै मिठो बोल्नु भएको छ, यति मिठो अभिनय गर्नुभएको छ त्यो गीतमा। मैले फिल्म त हेरेको छैन। सबैको नाम लिँदा ज्ञानेन्द्र गुरु आउनु भएको छ, प्रदीप गुरु आउनु भएको छ, सबैलाई मेरो हृदयदेखि धन्यवाद। हजुरहरू जति अगाडि आउनु भएको छ सबैलाई हृदयदेखि धन्यवाद। हाम्रो यो गीतलाई हिट बनाइदिनुहोस् होला। खास चाहिँ मेरो आज बाबा बित्नु भएको दिन हो, आज 6 महिना, त्यही भएर म आज गीत चाहिँ नगाउँ कि के गरौँ, अप्ठ्यारो भइरहेछ।
बाबा जहाँ भए पनि बाबा खुसी हुनुहुन्छ, किनकि छोरोको यो त राम्रो प्रगति हो नि त। बाबालाई समर्पित गरेर गाउँ। म पनि त्यही पीडामा छु। यता ज्ञानेन्द्रजीको कुरो पनि त्यही, यता बाबुलजीको कुरो पनि त्यही, हामी सबैको जुन हामी त्यो पीडाबाट गुज्रेकै हुन्छौँ क्या। त्यही भएर आफूलाई सम्हाल्नु सबैभन्दा ठुलो कुरा हो। र जहाँ हाम्रो अभिभावक हुनुहुन्छ, अब बाबा जहाँ हुनुहुन्छ पक्कै पनि खुसी हुनुहुन्छ क्या, किनकि यो माहौलमा छोरोको प्रगति देख्दाखेरि, सबैको उपस्थितिमा गीत प्रस्तुत गरिराख्दाखेरि, छोरो जुन पेसामा लागेको हो त्यो पेसाको चर्चा भइराख्दाखेरि पक्कै पनि खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई कमजोर बनाउनु हुँदैन। यो बुवाप्रति समर्पित गरेर गीत गायो भने बाजु बित्नुभयो कार्यक्रम चलाउन थालेँ, बुवा बित्नुभयो कार्यक्रम चलाउन थालेँ भनेपछि त्यो पारिवारिक दुःख, एक किसिमको बिछोड त त्यो प्राकृतिक नियम नै हो, त्यो भइ नै राख्छ। तर पनि आफूलाई त अगाडि बढाइराख्नु पऱ्यो नि। तर हामी जे कर्म गर्छौँ, जुन कर्मबाट हामी अगाडि बढिरहेको हुन्छौँ, हामी खुसी हुन्छौँ, त्यही हाम्रो खुसीमा उहाँ जहाँ हुनुहुन्छ, हाम्रो पितृ भइसक्नु भएको हुन्छ उहाँहरू त्यति नै खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई सम्हालौँ। बुबाको आत्माको शान्तिको कामना। आजको यो गीत बुवालाई समर्पित गरौँ, हामी सबैको बुवालाई, जसको बुवा माथि हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ।
धन्यवाद गुरु। आँसु झरिहाल्यो, रोक्नै सकिनँ। आज यो त रोमान्टिक गीत छ है, सेन्टिमेन्टल भइदियो भने गाह्रो हुन्थ्यो होला। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी। Sorry।
Thank you so much. Director साहबको यसरी कुरा सुनिराख्दाखेरि हामीलाई अलिकति प्रिभिलेज हुन्छ कलाकारहरू चाहिँ इन्टरनल्ली के भइरहेछ भन्ने उहाँहरूले थाहा दिनु हुँदैन होइन। लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गरौँ अगाडिदेखि स्टोरी सुन्नु। कल्लीको प्रड्युसर पनि त्यहाँ हुनुहुन्छ, माग्दै हुन्छ मैले पनि फिर्ता चाहियो भनेर। सो साँच्ची नै उहाँले भने जस्तै हामीलाई साइन गराउनु भएको यो धेरै वर्ष अगाडि हो, सम्भवतः लकडाउन अगाडि नै यो कुरा चाहिँ मलाई चाहिँ कुरा आएको प्रदीप भारद्वाज दाईको तर्फबाट कुरा आएको थियो। उहाँले चाहिँ एउटा फिल्म छ पोटेन्सियल भएको, तर त्यतिखेरसम्म मैले राजबहादुरजीलाई चाहिँ चिनाएको थिइनँ। उहाँले एउटा वान लाइन सुनाउनु भयो अनि पछि गएर तिमीहरूको पारिश्रमिक बढ्न सक्छ, त्यही भएर अहिलेदेखि साइन गराउँछु भनेर साइन गराउनु भएको थियो दाइले चाहिँ। तर फाइनली फिल्म फ्लोरमा गइसकेपछि, स्क्रिप्ट आइसकेपछि चाहिँ यो सिनेमा चाहिँ बन्नुपर्छ, यो सिनेमाको स्टोरी चाहिँ देखाउनुपर्छ भन्ने लागेको हो। त्यही भएर हामी दुवैजना जोडियौँ र एकदमै राम्रो एक्सपिरियन्स पनि भयो। र पछिल्लो समयमा मैले यो फिल्म हेर्ने पनि मौका पाएँ विदाउट डबिङ, विदाउट बिजिएम। त्यो हेर्दाखेरि पनि एक किसिमको बनेको छ र मैले पर्सनली पनि अरूहरूलाई भन्दाखेरि पनि एकदमै महत्त्वाकांक्षी चलचित्र भनेर भन्छु यो चलचित्र। र यति नै भन्दै आजको उपस्थिति, हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सुटिङको डेट पनि नजिकिँदैछ, हजुरहरूको साथ सहयोग यसरी नै मिलिरहोस् भन्ने चाहना राख्छु। धन्यवाद। श्रावण 23 गते, श्रावण 23 गते मेरो बर्थडेको मन्थ हो श्रावण चाहिँ।
दिन चाहन्छु। यस्तो एकदमै व्यस्तताको कारण व्यस्तता छ, त्यही पनि यहाँसम्म आइदिनु भएको छ र धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई, जसले मलाई विश्वास गरेर मैले नै काम गर्नुपर्छ भनेर त्यत्रो समयसम्म हामीले मलाई कुरेर बस्नुभयो। र कथा चाहिँ आफैमा पनि एउटा एकदमै राम्रो लागेको थियो मलाई त्यो बेला र त्यसपछि धेरै समय ग्याप भयो र जस अब अनेक दुःखको बावजुद फिल्म चाहिँ पुरा भएको छ अहिले र अहिले गीतको हामी अहिले रिलिजमा छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु फेरि पनि। यहाँहरूले नै अब यो गीतलाई अब कसरी हुन्छ होइन अगाडिसम्म लिएर जाने काम तपाईँहरूको छ र हाम्रो सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु, एक्टर टिमलाई र प्लस सबै स्पट बोयसम्मको सबै टिमलाई साथ दिनुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much. के पो होइन, अब यो फिल्मले कमाएपछि चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ होइन। अलिअलि लेनदेन त त्यो भइ नै हाल्छ, तर पनि फिल्मले राम्रो गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। यसका गीतहरू सबै राम्रो छन्, यो मात्रै होइन जस्तो लाग्छ मलाई। तपाईँले पछि थाहा हुनेछ जस्तो लाग्छ। अब अहिले त के भन्नु र। हजुर हजुर।
ए हजुर, पश्चिममा चाहिँ मैले देखेको र पश्चिमकै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै ज्ञान छ हाम्रो डिरेक्टर सरलाई। अनि उहाँले चाहिँ सानो सानो कुरा पनि यस्तो गरौँ, कपाल पनि चुल्ठी पनि यसरी बानौँ, यो उमेर समूहको महिलाहरूले चाहिँ यसरी कपडा लगाउँछ। अनि त्यहाँ चाहिँ धेरै उकालो ओह्रालो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कम्फोर्टेबल सुज, अनि त्यो पनि अब हाम्रै नेपाली ब्रान्ड गोल्ड स्टार सुज चाहिँ एकदमै धेरै चल्दो रहेछ कि पश्चिममा, सो त्यही नै लगाउनु पर्छ भनेर चाहिँ अनि हामी लगाएको हो। अनि सिनेमामा पनि तपाईँहरूले देख्नुहुन्छ त्यो क्यारेक्टरले पनि मोस्ट अफ the time त्यो सुज लगाएको छ।
Gold star.
हजुर हजुर।
सिटामोल भनेर भन्ने बित्तिकै तपाईँहरूलाई ज्वरो आएको छ भने, अलि असजिलो भएको छ भने खाने चिज हो नि त। असजिलोलाई चाहिँ सजिलो चाहिँ बनाउँछ सिटामोलले। त्यो अब सिनेमाको हकमा अलिकति यस्तो अब दुईवटा फिल्म नजुधेको भए हुन्थ्यो भन्ने त लागेको हो होइन। मैले कुरा पनि गरेको हो मेकरसँग, अब उहाँहरूको पनि आफ्नै कुराहरू हुन्छ। अब कलाकारको हातमा धेरै लिबर्टी पनि हुँदैन कुन डेटमा के गर्ने, अनि अर्को डिस्ट्रिब्युटरहरूको पनि कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब अभियसली दुवै फिल्ममा मैले केही न केही देखेर नै साइन गरेको हो। आफूले गरेको प्रोजेक्टलाई 100% दिउँ भन्ने हुन्छ। अब टाइम दिने कुरामा चाहिँ कस्तो हुन्छ भने सकेसम्म प्रयास गर्ने हो, तर सकेसम्म 100% चाहिँ दिन नसकिएला कि भन्ने डर पनि छ। मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको छ। तर सकेसम्म प्रयास चाहिँ गर्छु दुवैतिर ब्यालेन्स गरेर लानलाई, किनभने मेरो लागि दुवै फिल्म नै उत्तिकै इम्पोर्टेन्ट छ।
सर
म एउटा सोधेँ मैले।
हजुर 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 हजुर, यो होइन भन्न चाहन्छु म। आज यहीँदेखि मैले खुलाइदिएँ, त्योसँग केही सम्बन्ध छैन, धेरै पर परसम्म। यो बिल्कुलै होइन अलग कथा हो यो। तपाईँले फिल्म हेरेपछि तपाईँले त्यस्तो चाहिँ लाग्दैन कि ठ्याक्कै त्यस्तै छ भन्ने जस्तो चाहिँ लाग्दैन। यो कुखुरा पनि फरक हो है फेरि।
बेनिसा दिदी, मैले सोधेँ एउटा है। बेनिसा दिदी, मैले एउटा हजुरलाई सोधेँ
शिवुको क्वेसन आयो, लास्ट क्वेसन रे।
ल है, मैले सोधेँ, नाम चाहिँ सिटामोल छ होइन, कुनै तपाईँ सुटिङमा जाँदाखेरि होइन कुनै अप्ठ्यारो परेको बेलामा सिटामोल खानु भएको छ कि भएको छैन हजुरले?
हजुर, खानु परेको छ। अब कस्तो हुन्छ भने कहिलेकाहीँ कस्तो ठाउँहरूमा सुट गर्नु परिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ यत्रो टिम 100जनाको टिम हुन्छ, आफू एकजनाले गर्दा मात्रै पनि सुटिङ नरोकियोस् भन्ने हुन्छ होइन, सबैजनाको सपना जोडिएको हुन्छ। त्यो कारणले गर्दाखेरि खाएर पनि गरेको छु।
त्यही हो।
हस्, धेरै धेरै।
हस्।